यो सोच्ने पछि जस्तो अहिले कुरा आइरहेको छ, विद्या पूर्व राष्ट्रपति कुरा आयो, यो अचम्म लाग्छ पार्टीतिर गर्नु हुन्थेन, जस्तो उहाँ आउनुहुन्थ्यो हुन्थेन, एउटा पाटो छ, अब एउटा मर्यादामा पुगेको मान्छे आउनु, तर उहाँले अब बाँकी जीवन के गरी बिताउने भन्ने लाग्यो होला, बाँकी जीवन के गरी बिताउने, समय त प्रशस्तै छ होइन, त पार्टीमा योगदान गर्छु भन्नुभयो भने ठाउँ खुला के फरक पर्छ? प्रतिस्पर्धाले आउने हो भने किन छेक्नु पऱ्यो मान्छेलाई? हिजो साँच्चै भन्नु त हाम्रो पार्टीमा भन्नै नि पऱ्यो, हिजो दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउनु हुने, अनि त्यो शर्मा खाना दुई ठाउँ टिकट दिनु हुने, अनि विद्यालय रोक्नुपर्छ, खेल्ने हो भने प्रतिस्पर्धा गर्ने हो, त्यहाँ बसेर दिनुपर्छ अवसर, उहाँ पनि जितेर आउनु पऱ्यो नि त। यसो रोक्नु हुँदैन भने मेरो मान्यता हो, त्यो आफ्नो कुरो भने मैले। तर यस्तो तरिकाले पार्टी चल्दैन, प्रश्न खुला हुनुपर्छ पार्टी, सबै विचार आउन्, प्रतिस्पर्धा गरौँ, नयाँ कुरा आउँछ कि होइन, एक त्यो तरिकाले जानु हुँदैन। अध्यक्ष कहाँबाट के लागेको छ उहाँलाई, त्यो गलत कुरा हो, सबैले दिनुपर्छ, खेल्नुपर्छ, विचारहरू प्रतिस्पर्धा हुनुपर्छ र पार्टी त्यसरी बन्ने हो नि त। सबै निषेध गरियो भने त कहाँबाट हुन्छ बा? ढोका लाएर थुन्ने हो भने त अनि बिरालोलाई ढोका लाएर थुन्ने भने के हुन्छ? चिथर्दैन, पिट्यो भने चिथर्दैन, त्यसो भएर समस्या हुन्छ। पार्टीतिर अहिले के छ, बाहिर जानुहोस्, पार्टीको समस्या के छ अहिले? हामी नेता कार्यकर्ता धेरै सिधा छौँ, पार्टी नेतृत्वलाई हामीले सच्याएनौँ भने बिग्रन्छ कुरा। जिल्ला, चाहे जिल्लाको होस्, चाहे केन्द्रको होस्, चाहे प्रदेशको होस्, सच्याउनु जरुरी छ। हामी त्यो धरातल उठाउँ अब पार्टी बनाउने हो भने, नत्र अहिले चौकचौरामा जानुहोस् त, हामीले बहस गर्न सक्ने अवस्था छ कि छैन? हामी कोठामा त जति पनि कुरा सक्छौँ पार्टीको, तर बाहिर सक्छौँ सक्दैन। हामी जनता बिच जाँदा के छ स्थिति? अहिले मिडियाले ठुलो ठिक छ, गलत कुरा ल्याइन्छ, कतिपय कुरा सही पनि होला, तर हामीभित्र पार्टीभित्र के भइरहेको छ हामीले मूल्याङ्कन गर्नु जरुरी छ। तर जे होस् त्यति हुँदा पनि हामी के हो भने पार्टीभित्र रहनुपर्छ, पार्टी विचारलाई मान्नु, विचारलाई मान्ने हो, नेतृत्वलाई मान्ने ठिक छ, तर नेतृत्व मान्दैमा नेतृत्व सबै कुरा बोल्नै हुँदैन, त्यसको आलोचना गर्नै हुँदैन, त्यो होइन। पार्टीभित्र गर्न पाइन्छ, बाहिर हो नगर्ने, भित्र गर्नुपर्छ, बहस हुनुपर्छ, छलफल हुनुपर्छ, सबै विचार खेल्न दिनु पऱ्यो नि त। रोक्ने हो भने त कसरी हुन्छ? नयाँ कुरै आउँदै आउँदैन, शैलीको कुरा होला, सङ्गठनात्मक विधिको कुरा होला, नयाँ तरिका होला, हुनसक्छ नि मान्छेको सोच, त्यो दिँदा राम्रो हुन्छ भने म आफूलाई लागेको कुरा भने त्यो मिल्थ्यो मिल्थेन एउटा कुरो हो, मैले त्यही भएर प्रमुख अतिथि नबनाउँथ्यो भने मैले। त्यस कारण कुरो के हो भन्दा पार्टी छेकथुन गर्ने कुरा राम्रो होइन, खुला खुला गरेर आउन् मान्छे ठिक छ, उहाँको मिल्ने प्रक्रिया सदस्यता नवीकरण गर्ने नमिल्ने मिल्ने नमिल्ने एउटा छ, तर दुर्गा प्रसाईलाई तुरुन्तै मिल्ने ऊ त्यस्तो मान्छेलाई अनि सर्वनाथ दुई ठाउँ टिकट दिनु मिल्ने, तर विद्या हिजो ओली कामले अधिकार पार्टी अध्यक्ष बनाउन प्रधानमन्त्री बनाउन योगदान त होला नि, ठिक छ, ओली कामले पनि उहाँलाई बनाएको गलत कुराहरू थियो हिजो, जस्तो अशोक लक्ष्मी सब सिनियर मान्छेलाई हटाएर विद्यालय राष्ट्रपति बनायो, त्यतिखेर हामीले पनि चित्त बुझेको थिएन। यस्तो कुराहरू हुन्छ किन पार्टीभित्र गर्नु हुन्थेन। हिजो सानाको पाला माओवादी हुँदा सानाले ठड्याएको अरू कुरो हुन्थ्यो, अनि अर्कोलाई ठड्याइयो, स्थिति यो छैन त। पार्टीभित्र कुरै नहुने भयो के, पार्टी समीक्षा नहुने, छलफल नहुने, जे छ हामी एकल काँटी भयो, त्यो हुँदैन पार्टीभित्र। बहस हुनुपर्छ, छेड्न जरुरी छ। अब त्यस्ता सधैँ एउटै कुरो अँ भनेको छ हिँडेको छ, त्यसरी हुँदैन, पार्टी बन्दै बन्दैन। हामी छलफल गर्नुपर्छ, पार्टी राम्रो बनाउने त्यो ढङ्गले जानुपर्छ, त्यो तरिका कहिले हुँदैन। मलाई त्यस्तो लाग्छ है, हुन त आफ्नो आफ्नो कुरा हो, या कसैले चित्त नबुझ्न नि सक्छ, नबुझी नबुझिरहेको छ, केही फरक पर्दैन। तर कुरो के हो भने यथार्थ कुरो यो हो। हुनसक्छ कसैलाई एकदम चाहिँ परमेश्वरै लाग्यो होला, कोही भगवानै लाग्यो होला, त्यो होइन, कोही पनि यता भगवान् हुँदैन। देवताकरण गर्ने कसैलाई पनि गर्नुहुन्न, सबै व्यक्तिको कमजोरी हुन्छन्, आलोचना हुन्छ। माओले भन्नुभएको थियो म मेरो 70% ठिक छ, 30% म गलत छु भन्नु, माओ आफै समीक्षा गर्नुभएको थियो। आज माओ त त्यस्तो थियो भने हाम्रो नेता के हुन् र? यिनका सबैको जीवनशैली हेरौँ त, यिनलाई छास्ने नछास्ने। अब आज कार्यकर्ता रोडमा दुःख पाएको छ, को होइन दिएकोलाई चाहिँ भेट भयो, दुःख पाएको मान्छेहरू, समस्या के छ मान्छेका? आज हिजो योगदान गर्ने साथीहरू कहाँ हुनुहुन्छ? खै तिनीहरूको मूल्याङ्कन? अब नयाँ नेतृत्व आएको छ, हामी जे गरेको हुन्छ भने हिँड्ने, त्यो पनि हुँदैन। पुरानो सम्मान गर्न जानुपर्छ, पुरानो लिएर सँगै हिँड्न सक्नुपर्छ, तब पनि पार्टी बन्छ। पुरानो छोड्दै जाने, नयाँ कहाँ ल्याउँछ? अब जब युवा विदेश दौडिरहन्, नयाँ कहाँबाट बनाउनुहुन्छ? समस्या त्यहाँनिर छ नि। जनता बिचमा धेरै कुरो सोच्नु जरुरी छ। अब हामीले समीक्षा गर्नुपर्छ पार्टीको हरेक कुरामा, हरेक एजेन्डामा। तपाईँहरू मिटिङमा पनि धेरै कुरा राख्नु, छलफल गर्नुहोस्, बहस गर्नुहोस्, पेल्ने कुरा कहीँ पनि नगर्नुहोस्, विचार खेल्न दिनुहोस्, त्यसपछि निर्णय गर्नुहोस्। एउटा निर्णय गरेपछि फेरि त्यसलाई अक्षरशः पालन गर्नुपर्छ। जब त्यसको निर्णय गरिन्छ नि त्यहाँ जानै पर्यो। ठिक छ, केन्द्रीय कमिटीले एउटा निर्णय गर्छ, त्यसलाई मानियो, तर बहस छलफल त हुनु पऱ्यो नि। त्यसो भएर हामी एउटा कुरो के हुन्छ भन्दा पार्टी निर्माणको दिशामा छौँ। हिजो पुष्पलाल कसरी सहनुभयो, कसरी बस्नुभयो, साह्रै पीडा खपेको हो नि। स्वयं मदन भण्डारी हामी देखेका छौँ, त्यत्रो मान्छे त्यत्रो छलफल भयो, उहाँले सबैले समेटेर लिएर जानुभयो त अहिलेका लागि सक्दैन। आफै म पाइँदा बिग्रन्छ कुरा। धेरै कुरा के हुन्छ भने हामीले सबैले समेट्न सक्नु पऱ्यो कि ठिक छ, नमिल्ने सब मान्छेले के हुन्छ, बसाउठी गर्दा के बिग्रन्छ। आज काङ्ग्रेसमा मिल्नु परेको छ नि, अब योजना कस्तो बन्दैछ बुझ्नु भएको छ नि, कमजोर हुँदै स्थिति महसुस छ। तर के छ, हामी हिजोको उनीहरूले कतिको चौराई चुनाव सोचेर हुन्न नि। के हुन्छ, एउटा उखान छ क्या, के भदौ आँखा बोटेकोले के कहिले पनि चैत हामीले हरियो देख्छ भन्छ क्या, त्यो त स्थिति छैन अहिले। हिजो सबै गठबन्धन हुँदा हामी यत्रो सिट ल्यायौँ भन्ने छ हामीलाई, त्यो अवस्था अहिले छैन। अहिले धेरै मिडियाले ठुलो काम गरेर धेरै फरक पारेको छ स्थिति, मान्छे धेरै ढङ्गले सोच्न थालेका छन्।
यो जनताको बिचमा हामी जानु पऱ्यो, जनता के भनेको छ। तर हामी के छ, कार्यकर्तामा भेट भएको छौँ, ठिक छ, काम ठिक छ, अच्छा ठिक छ, एकदम राम्रो निर्णय गर्यो, एकदम ठिक छ, अनि त्यो हेरिरहेको छौँ। तर जनता के भनेको छ, जनताको चाहना के छ, जनताको सोच के छ, त्यता फर्किएका छौँ, त्यता फर्कनुपर्छ। हामी जनताको जाउँ न, जनताले बुझाउँ। आज जनताले औँलो ठोक्ने अवस्था छ हरेक ठाउँ हाम्रो नेतृत्वलाई लिएर। आज यो हामीले बौद्ध यो जबजको सिद्धान्त के हो भन्दा एउटा बौद्धले प्रतिस्पर्धा मार्फत क्रान्तिकारी रूपान्तरण के श्रेष्ठता हासिल गर्ने, त्यसपछि क्रान्तिकारी रूपान्तरण गर्ने कुरा हो नि त। श्रेष्ठता हासिल गर्ने कुरो छैन, कहिले कसमा मिल्यो कहिले कसमा मिल्यो। हिजो माओवादीसँग एकता गरियो, त्यो पनि ठिकै भयो भने हामी अहिले भयो के, तर 5 वर्ष हामी प्रतिपक्ष बस्न सक्दैनौँ वा पार्टी निर्माण गर्ने कुरा सोच्दैनौँ। सत्तै ठुलो प्यारो सत्तै भयो, सत्तामा के जितेका छौँ हामीले, सत्तामा पुगेर के नयाँ काम गऱ्यौँ, त्यो के एकाध काम हो त्यो नक्सा कुरा गर्नु होला, एकाध कुरा हो। तर स्थिति यो छ, हामी पार्टी समीक्षा गर्नु पऱ्यो। यो सोच हामी सबै जिल्ला कमिटीमा बहस गर्नुहोस्, प्रदेशमा बहस गर्नुहोस्, त्यहाँ जे निर्णय त्यसरी हिँड्ने होइन। अब पार्टी बिग्रिसकेको छ, सच्याउनु पर्छ पार्टीलाई। यदि पार्टीको माया गर्ने हो भने होइन, नेताको माया गर्नु जे गरे पनि भयो, तर पार्टीको माया गर्नु पऱ्यो। हामी नेता जोसुकै हुन्, हामीले त्यो मतलब हुन्न, तर पार्टी हो, विचार हो, पार्टी विचारलाई पछ्याएर हिँड्ने हो। तैपनि हामी के भन्दा लागिरहनु पर्छ, लाग्ने हो। विचार निर्माण प्रश्न छन् होइन, विचारलाई अङ्गीकार गर्ने हो। विचार के हो त भन्दा जीवन एउटा सिद्धान्त रङ खैरो हुन्छ, मदन भण्डारी भनेको हो, जीवन रङ हरियो हुन्छ। प्रमुख जीवनलाई त्यो सिद्धान्तले काम गर्छै गर्दैन, त्यो विचारले हाम्रो जीवनलाई परिवर्तन दियो कि दिएन, त्यो नेतृत्व दियो कि दिएन, त्यहाँ हेर्ने हो नि त। त्यसो भएर हामीले कुरा सोचेर अगाडि बढौँ। र जे होस्, एउटा उखान छ, एउटा भनाइ छ हाम्रो, एउटा के अमेजनको जङ्गल, ठुलो जङ्गल छ, त्यहाँ एकचोटि ठुलो आगो लाग्यो। आगो ल्याउँदा एउटा चराले के गरेछ भन्दा समुद्रमा जाँदो रहेछ, अनि पानी ल्याउँदै त्यो जङ्गल त्यो आगो लाग्यो, एउटा चराको त्यो चुच्चोले त्यसले आएको पानीले निभाउनु सम्भव थियो र? अब सबैले किन यस्तो गरिस् तैँले भन्दा एउटा इतिहास चाहिँ लेखेला मैले, यस्तो फल्नाले यसरी फल्नु चराले यसरी पानी निभाउने कोसिस गरेको थियो भने एउटा इतिहास त निर्माण हुन्छ भनेको थियो उसले। त्यस्तै हामी पार्टी निर्माण लागिरहने हो, तर गलतलाई गलत, सहीलाई सही भनेर सही कुरालाई पक्रेर जाने हो। त्यो फेरि त्यो पार्टीको विधि छ, विधि अनुसारै जाने हो, बाहिर बबल गाएर हुँदैन, फेरि केही भित्रै भनी पार्टी फोरम हो। त्यस कारण मैले भने साथीहरूलाई लागेको कुरा होला, के छ आफ्नो कुरा, तर जे होस् अब विधि छ, विधिभित्रै चल्नुपर्छ हामी। र पार्टी बाहिर त हामीले कुरा राम्रै संरक्षण के अरे संरक्षण गर्ने कुरा, विचारलाई प्रवाह गर्ने हो, विचारको कुरा गर्ने, पार्टी संस्था निर्माण गर्ने कुरा गर्ने हो विरोधीको सामुन्ने। तर हामी भित्र बसेर छलफल बहसको बारेमा गरौँ, विचारबारे बहस छलफल गर्ने हो, त्यसरी लाग्ने हो। पार्टी राम्रो बनाउने हो भने त्यसरी लाग्नुपर्छ। र हामी निस्वार्थ भावले लागौँ के गीता, भगवान् गीताले गीता क्या गीता भन्नुभएको छ कृष्णले, कर्म गर फलको आश नगर, कर्म गरौँ न, कर्म गर्दै जाउँ फल त त्यसै प्राप्त हुन्छ नि। साथीहरू कुनै आशा अहिले के छ, हरेकले प्रदेश कमिटीमा गयो, म प्रदेशमा लड्न पाउने नपाउने, केन्द्रमा लड्न पाउने नपाउने, सोचै त्यही छ मान्छेको। जिल्ला गयो, जिल्लाको उसमा लड्न पाउने नपाउने, के जाति अनि मेयर हुन पाउने, सोचै त्यही छ अहिले। त्यसरी पार्टी बन्छ। ल त एउटा त लड्ने अरे, चारजना टिकटको प्रतिस्पर्धा हुन्छ, अनि एउटा टिकट पाउँछ, अनि चारजना चुप लाएर के स्थिति के हुन्छ, मन बिगार्नु भएन नि। ठिक छ, यो एउटा पद्धति बिग्रियो, पार्टीको छलफल गर्ने, जो योग्य छ त्यसलाई अगाडि बढाइनु, ल फलानालाई पठाइनु भन्ने के हुन्छ, पार्टीले एकदम यति नाम जान्छ, 10-12 जना नाम जान्छ, एउटा टिकट पाउँछ, अनि त्यहाँबाट चाहिँ मान्छे गरेर बस्छ, अनि त्यहाँबाट चाहिँ जाँगरसँग लागिदियो भने त ठिक हो नि, तर प्रवृत्ति त पनि खराब हो, एउटा टिकट आएपछि लाग्नुपर्छ जम्मै, फेरि त्यो पनि गलत कुरा हो है। प्रतिस्पर्धा हुन्छ, एउटाले पाउने टिकट सबैले पाइँदैन, तर लाग्नु त सबै पऱ्यो नि, जिताउनु पनि पार्टीले। त्यो ढङ्गले एउटा कर्तव्यनिष्ठ भएर लाग्नुपर्छ। त्याग तपस्या पुष्पलाललाई सम्झौँ होइन, कम्ती पनि मदन भण्डारी सम्झौँ, मनमोहनलाई सम्झौँ, मनमोहन जस्तो एउटा आदर्श नेता, मजदुर आन्दोलनबाट आएको नेता, जसले अब चाहिँ त्यही मनु नाम भज्याएर अहिलेसम्म बाँचेको छौँ हामी। यसलाई लाजमर्दो कुरा, यो समस्या यहाँनिर छ। हामी के के नै गठबन्धन गर्छौँ, के के नै गर्छौँ, तर परिवर्तन दिन सकेका छैनौँ। जनताको आवाज उठिरहेको छ, यो सबभन्दा पार्टीको समस्या यहाँ छ। यो बारे हामी सोचौँ, राम्रोसँग लागौँ र पार्टीलाई व्यवस्थित तरिकाले छलफल गरेर राम्रो बनाउँ, निर्माण गरौँ, अझ व्यवस्थित गरौँ, छलफल गरेर सङ्गठन मजबुत बनाऊँ। युवासँग के भइरहेछ, अनिमसँग के भइरहेछ, जनवरी सङ्गठन हाम्रै अङ्ग हो नि हाम्रा, यी सबैलाई हामी परिचालन गर्ने त्यो नेतृत्वले हाम्रो यहाँको कमिटीले त्यो सोचोस्, राम्रोसँग लागोस् र सबै साथीहरूले यो पार्टी निर्माणमा योगदान छ, ठुलो त्याग तपस्या गरेर ठुलो योगदान दिएर कतिले आफ्नो जीवनै बर्बाद पारेर आउनु भएको छ। त्यो पार्टी बनाउनुलाई हो नि, राम्रो होस् भनेर हो नि, तर मुलुक भयो आयो कहाँ त भन्ने कुरो हेर्नु पऱ्यो कि हामीले। त्यो ढङ्गले लागि यो यत्रो आन्दोलन कति वर्ष भयो कम्युनिस्ट पार्टी तर्फ 6 सालदेखि अहिले हेर्नुहोस् त कति वर्ष भयो, 76 वर्ष। यत्रो वर्ष कम्युनिस्ट पार्टी कहाँ छ, कहिले के भएको छ, कहिले के भएको छ। यो नेतृत्व कमजोरी हो नि यो त। यो सब मान्छे महत्त्वाकाङ्क्षी भावनाले बिगारेको छ, नमिली हिँडिहाल्ने, यो पनि गलत कुरा हो। पार्टीभित्र सङ्घर्ष गर्ने, बस्ने, छलफल गर्ने त्यो प्रवृत्ति पनि छैन। यसरी पार्टीलाई ठिक छ, समस्या आउँछन्, यहीँभित्र निराकरण गर्ने, यहीँभित्र समाधान गर्ने हो, त्यसरी जानुपर्छ। र जे होस् हामी जे भए पनि हामी पार्टी निर्माण विचारकोमा सधैँ अडिग हुनु पऱ्यो र पार्टी निर्माण लागिरहनु पऱ्यो।
समस्या आउँछन्, चुनौती आउँछन्, चुनौतीलाई पार गर्ने हामी सङ्कल्पै पार्टी सदस्यता लिँदै सङ्कल्प खाएर आएको छौँ। त्यो ढङ्गले हामी सबै लागौँ र यही पुष्पलालप्रति पुनः उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै र पुनः अब हामी एकजुट भएर लाग्ने प्रण गरौँ। यही गऱ्यौँ भने मात्रै पुष्पलालको सपना साकार हुन्छ, मदन भण्डारीको, मनमोहनको र ती सबै शहीदहरू सपना साकार हुन्छ। त्यो हामीमा त्यो ठुलो जिम्मेवारी छ। आज मुलुकले के पायो, जनताले के पायो भने धेरै कन्डिसन त्यो सोचलाई परिवर्तन गर्नु जरुरी छ। र हामी एकताबद्ध, ठिक छ साथीहरू समस्या आउँछन्, बसौँ छलौँ, एकले अर्का निषेध गर्ने कुरो नगरौँ के निषेध गरेर कहिले अगाडि बढिँदैन। एकले अर्कालाई माया गर्ने हो, मिलाएर जाने हो, होइन? अब यो फल्लो बेटी के छ हाम्रो साथी प्रवृत्ति, एउटा साथी हो नि बाहिर गएर कुरा काट विरोध गर्ने, त्यो त के ठिक हो नि। साथी कमजोरी छ भने मिटिङमा कुरा गर्ने हो नि, उसलाई त्यहीँ सच्याउने हो नि, त्यो तरिकाले जाउँ, बाहिर आलोचना गर्ने कुराहरू नगरौँ। सबै साथीहरू राम्रो ठिक सद्भावको तरिकाले हामी जाउँ। यही राम्रो साँचो एकताको साथ अगाडि बढ्यौँ भने हाम्रो पुष्पलाल कमरेड जुन उद्देश्यको साथ कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो, मदन भण्डारी जुन बाटो देखाउनु भएको थियो, मनमोहनले जुन सोचको साथ सरकारमा बसेर जुन काम गर्नुभएको थियो, अहिले नेतृत्वले के सोचेको त्यो जुन बाटो देखाएको छ त्यही ढङ्गले हामी हिँडौँ र अन्तिममा कम्युनिस्ट पार्टी एउटा बहुमत ल्याउने कुराको सोचको साथ पार्टीले सोचेको छ, त्यही ढङ्गले हामी लागौँ। जति दुःख भण्डार खाए पनि हामी पार्टीमा योगदान गरेर आउने साथीहरू लागेका छौँ, लाग्ने हो। नयाँ साथीहरू त्यही ढङ्गले स्कुलिङ गरौँ, प्रशिक्षण दिउँ, राम्रो तरिकाले अगाडि बढाउँ। यो भयो भने मात्रै उहाँहरू सोच, उहाँहरू देखेको सपना साकार हुन्छ भन्ने भनाइराख्दै यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।